र अर्पणको प्याकेज 60 लाखको।
श्रीमती यति बेकुफ पनि हुँदैन कि सुन्ने बित्तिकै झगडा गरिहाल्ने, कति श्रीमती बुझ्ने पनि हुन्छन्।
पोइन्ट नोटेड। म त युज टु भइसकेँ। मेरो परिवारमा त अर्पणलाई यस्तो मजाले चिन्नुहुन्छ, मेरो आमालेदेखि लिएर मेरो दिजूहरू सबैजना मजाले मेरो फ्यामिलीसँग राम्रो रिलेसनसिपमा हुनुहुन्छ।
अनि सँगै हिँडेको देख्दाखेरि मान्छेले त्यति पनि भनेन भने त के मजा आयो त नि। आमाले अर्को के कुरा पनि थप्नु भएको थियो भने अबचोटि चाहिँ यसो सँगसँगै हिँड्ने मात्रै कार्यक्रम नगर्नु, क्यामेरा स्यामेरा भएको बेलामा यसो एक पप्पी सप्पी किस पनि खाइदिएर गर।
स्पेसली रिलेसनसिपको कुरा त लुकाउनु पर्ने, म त हात समातेर हिँड्ने मान्छे हो। म अर्पणजीसँग बिहा गर्दैछु।
कस्तो लाग्यो तपाईँलाई यहाँको स्कुटीहरू?
एकदमै म पहिला पनि आएको छु यहाँ। म भेज त मलाई एकदम मनपर्ने स्कुटर हो, तर मैले किन्न चाहिँ किनेको छैन।
अब के सोच बनाउनु भएको छ यति राम्रो सोरुममै आएपछि?
एकदम एकदम ह्युज डिस्काउन्ट दियो भने चाहिँ किन्छु।
ओके, हामी फ्रीमा नै दिन सक्छौँ, तर हिजो हामीले स्कुटी युज गर्न पनि सक्थ्यौँ होला है त।
You never know. सक्थ्यौँ होला नि खास है, पहिला आइडिया भएन नि त।
तर हामी नेक्स्ट टाइमको लागि गर्न सक्छौँ।
डेफिनेटली डेफिनेटली
हामी यही प्रमोसनको लागि फेरि अरू 3जना लकी लिएर गर्न सक्छौँ।
लिएर फेरि
अनि हिजोको भिडियोजको रिभ्यू के छ?
यस्तो राम्रो छ। हिजो हामी टुटलमा यहाँले देखिहाल्नुभयो, हामीले राइड लिएको थियौँ, तिनजनालाई राइड दिएको थियौँ होइन, अनि उहाँहरूको त रेस्पोन्स देखिहाल्यो। तर त्यो बाहेकको पनि ओहो मैले किन आज टुटल चाहिँ बुक गरिनँ, रिचा दिदी आउनुहुन्थ्यो रहेछ भनेर एकदम धेरै एक्साइटमेन्ट छ, एकदम राम्रो।
अर्को एक्साइटमेन्ट के हुनसक्छ भने तपाईँ सँगसँगै हाम्रो अर्पण थापा पनि हुन सक्नुहुन्छ।
उहाँ एकदम आफ्नै जोनमा हुनुहुन्छ,
एक्सक्युज मी अर्पण सर, यता आइदिनुहोस् फ्रेममा। अब तपाईँले पनि 3जना लकी क्लाइन्ट्सलाई पुऱ्याउनु पर्ने हुन्छ, त्यो पनि भेषमा
म त कुदाउन आउँदैन,
उहाँले आउनु भाइ
हो र, पछाडि बस्नु पऱ्यो।
जाने मान्छेले चाहिँ म पछाडि
ठिकै छ, अब हामी कुराकानीतर्फ नै लागौँ
एकदम लागौँ न, यस्तो रमाइलो गर्नु मलाई मलाई।
है। ठिक छ ल। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ परिवार यति बेला लाजिमपाटमा रहेको ठ्याक्कै भेसवाको सोरुममा छ र हामीसँग चाहिँ यति बेला हुनुहुन्छ सुनकेशरी रिचा शर्मा, जो जेठ 11 गतेको लागि एकदम आतुर हुनुहुन्छ, प्रमोसनको दौडधुप छ। त्यस्तै गरी हुनुहुन्छ एक्टर तथा डिरेक्टर अर्पण थापा। स्वागत छ रमाइलो छमा।
Thank you thank you. Sunkesari पनि नौलो, आज ठाउँ पनि नौलो होइन, एकदमै म पहिला पनि आएको छु, रमाइलो छ, एकदम रङ्गी चङ्गी।
कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? ओके, उहाँलाई स्वागत गरौँ सुरुमा।
नमस्ते,
एकदम मौन हुनुहुन्छ कि काम सकेको छैन कि अब फिल्मको?
मौनमा त फिल्म हो नि त।
अहिले त तर सुनकेशरी स्टाइल हुनु पऱ्यो नि त।
काम भइरहेछ, काम भइरहेछ,
कति पुग्यो फिल्मको काम? सकिन सकिनै लाग्यो होला लगभग।
सकिनै पर्ने अवस्थामा छ।
अब त धेरै दिन छैन नि त।
धेरै दिन बाँकी छैन तर्साउनको लागि।
त्यही त त्यही त।
रेडी हुनुहुन्छ तपाईँ तर्साउनुको लागि?
म त सधैँ तर्साउनलाई रेडी नै हुन्छु होइन,
सधैँ मतलब
अलि तर्साउन गर्न, तर होइन अन स्क्रिन मजाले तर्साउन हामी पहिलोचोटि चाहिँ रेडी छौँ।
तपाईँले अफ स्क्रिन पनि तर्साइरहनु भएको छ अरे केही व्यक्तिहरूलाई।
हामी तर्साइरहेको छौँ, त्यसको भिडियोजहरू पनि छिटै अपलोड हुनेछन्।
I think एकदम एक्साइटेड हुनुपर्छ त्यो भिडियोहरू, तर्सिने खालको हुनुपर्छ।
तर्सिने नै छ, जे होस् हामीले तर्साएको व्यक्तिहरू चाहिँ खत्रै तर्सिनु भएको छ होइन, अब दर्शकहरू कति इन्जोय गर्नुहुन्छ भन्ने कुरा हो।
फेरि तर्सेर फिल्मै हेर्न नसकिने त होइन?
होइन त्यस्तो त हुँदैन। अब सुनकेसरी हररै सिनेमा भए पनि त्यसमा तपाईँको हर खालको मसाला जस्तै त्यो लभ स्टोरी पनि छ त्यसमा, तपाईँ गाना पनि देख्नुभयो होला होइन। त्यस पछाडि त्यसमा कमेडी भरपुर छ, किन रविन्द्र झाजी हुनुहुन्छ, उहाँ भएपछि कमेडी त हुने भयो होइन। सो जस स्टोरीको मेन पोइन्ट चाहिँ हामीले फोकस गरेको हरर भए तापनि त्यसमा हर खालको विधा चाहिँ छ।
ओके, हरर जनरामा हर खालको मसला पाउनुहुन्छ तपाईँले। सुनकेशरी रिचा शर्माले भनेअनुसार तपाईँको फिल्महरू हेर्दाखेरि किन अलिकति तर्साउने खालको डार्क खालको हुन्छ? तपाईँको भन्दा अस्ति नै पनि भनिरहनु भएको छ मेरो स्वभाव अनुसारको फिल्म बनाउँछु भनेर, तर यो हरर जनरा चाहिँ कसरी रोज्नुभयो तपाईँले, त्यही पनि अस्ट्रेलिया पुगेर?
अब हरको डिसिजन या यो रोज्नुमा मेरो मात्रै मैले भन्दाखेरि पनि अब रिचा र प्रड्युसर्सहरूको बढी हात छ होइन। किन भन्दाखेरि मसँग एउटा पुरानो स्क्रिप्ट थियो, जुन स्क्रिप्ट चाहिँ अब त्यो गरिन्न होला जस्तो लागेको थियो, तर अब उनीहरूले फिल्म बनाउने, उहाँहरूले फिल्म बनाउने डिसिजन गरिसकेपछि अनि केही छ यस्तो खालको मसलादार या हुनसक्ने खालको सिनेमा भन्दाखेरि मेरोमा यो खालको स्क्रिप्ट छ भन्दाखेरि अनि रिचा, हाम्रो सनीजी, भीम गोपालहरूले चाहिँ स्क्रिप्ट हेर्नुभयो। अनि त्यसपछि उहाँहरूले ल यो चाहिँ केही हुनसक्छ है भनिसकेपछि अनि हामी अगाडि बढौँ।
तपाईँले तर्साउने रोलमा उहाँलाई नै किन राख्नुभयो? त्यस्तो लाग्यो तपाईँलाई हेर्दाखेरि उहाँ तर्साउने जस्तो लाग्यो?
होइन, अब एक्टरको चोइस थियो होइन, अब भूत भन्दाखेरि पनि हामीलाई एक्टर चाहिएको थियो। अनि अब एक्टरको हिसाबले हेर्दाखेरि I think अब उही नै one of the best actor नै हुन्थ्यो होला या हुन्छ पनि होइन। सो I think त्यही भएर पनि हो, मेन कारण भनेको ऊ एक्टर भएको कारणले गर्दाखेरि उनको।
भनेपछि उहाँले भरपुर तर्साउनु भएको छ।
त्यो चाहिँ अब सिनेमा हेरिसकेपछि तर्सिने या नतर्सिनेको पोइन्ट अफ भ्यूमा चाहिँ पर्छ भनौँ।
र कसले तर्साउँछ भन्ने कुरा पनि त्यो सिनेमाले बताउँछ। हाम्रो अर्को पनि हिरोइन हुनुहुन्छ बाई the way होइन, उहाँ त रियलमा सुन केस सुन जस्तै केस भएको कि
अर्को पनि सुनकेशरी हुनुहुन्छ। ए ओके, मैले सोचेँ रियल भूत।
होइन, लरेन लफबर्ग हाम्रो अस्ट्रेलियन एक्ट्रेस जो हुनुहुन्छ उहाँ त सुनकेसरी नै हुनुहुन्छ नि त, तपाईँले देख्नुभयो नि ट्रेलरमा पनि उहाँलाई होइन।
अलिक तपाईँको पनि हल्का हल्का क्लास हुन्छ, सुनभन्दा कम छैन टाइपको।
मेरो सुनभन्दा कम छैन, हराएमा डर छैन, तर होइन, सो उहाँ पनि हुनुहुन्छ। सो हामी दुवैजना चाहिँ सुनकेसरी हो क्या त्यो सिनेमाको होइन। अनि म सुनकेसरी हो, उहाँले झन् सुनमा सुगन्ध थप्नु भएको छ कि।
जेठ 11 गतेबाट Sunkesari all over the Nepal release हुँदैछ। एकदम सफलताको शुभकामना।
Thank you.
एउटा केक पनि कामना छ भने दर्शकहरू तर्सेर हल छोडेर चाहिँ नभागुन्, त्यतिसम्म चाहिँ नहोस् भन्ने मेरो चाहना छ।
निस्केर हेर यार यो चाहिँ खत्रै फिल्म बनाएर रहेछ भन्ने होस् होइन।
मलाई लाग्छ कुनै पनि संसारमा कुनै पनि हरर फिल्म यस्तो छैन कि दर्शक बसेर हेर्नै नसक्ने, त्यो सबै एउटा होक्स हो होइन। मान्छेले भन्छन् या यस्तो खतरा सिनेमा छ भन्छ, सर्टन लेभल अफ एउटा एट्याचमेन्ट हुनसक्छ तपाईँलाई, त्यसले एउटा पछि गएर धेरै छाप छोड्न सक्छ, तर हलैबाट निस्किनु चाहिँ अलिकति गाह्रो।
घर गएर टोइलेट जाँदा साथी लिएर जानुपर्ने हुनसक्छ, तर हलमा चाहिँ केही पनि हुँदैन
टोइलेटमै लिएर जानुपर्ने भने चाहिँ गाह्रै पऱ्यो होइन,
भनेको लाइक राति अब घर राति हेर्नु भएको छ स्पेसली भने चाहिँ एकछिन त्यो एक किसिमको डर हाम्रो मनमा भइरहन्छ होइन।
सुनकेसरी आउने पो हो कि भन्ने हुनसक्छ।
अनि लाइक के ला डराएको भयो भने के हो भने एउटा त्यो मनमा फिलिङ बसिरहन चाहिँ सक्छ।
फिल्म तर्साउने मात्रै हो कि यस्तो मेन स्टोरी प्लट चाहिँ के छ खासमा?
सिनेमा हरर, यो हररै भयो भने पनि यसलाई पानीपुरी भन्दा हुन्छ, अमिलो पिरो
पानीपुरी बनाउन खोज्नु भएको छ तपाईँले?
पानीपुरी नै चल्छ त, पानीपुरी नै धेरै खान्छन्। 3 बजीदेखि उता तपाईँ बाटोमा हेर्नुहोस्, भिड भनेको पानीपुरीकै पसलमा हुन्छन्।
तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न पानीपुरीको पसलमा लाइन
म पानीपुरी खानेमा परिनँ, बनाउनेमा परेँ।
बनाउनै पनि पर्नु भयो कि?
बनाउने अनेस्टली भन्ने हो भने बनाउनेमा पनि परिनँ होला, तर कस्तो भन्दाखेरि अब मार्केटको हिसाबले सबै कुरो बुझ्दाखेरि होइन, सबैजनाको डिसिजन अनुसारले चाहिँ यो चाहिँ यति चाहिँ ठिकै हुन्छ है भन्नेमा पुगिसकेपछि अनि अहिले आएर सिनेमा हेर्दाखेरि ए ल टक्क चट्ट अमिलो पिरो गुलियो छ होइन, टक्क
टक्क टुक्क त भन्न खोज्नु भएन।
टक्कटुक्क पनि छ अलिअलि।
टक्क टुक्क पनि छ, किनभने मान्छेले जे मन पराउँछ त्यही दिने त हो नि। मैले के अरे मेरो लागि खतरा सिनेमा बनाएर अडियन्सको लागि त्यो सिनेमाले के इम्प्याक्टै गरेन भने मैले खतरा सिनेमा बनाएकै खासै कामै लागेन क्या। त्यो त्यही ठाउँमा मात्रै काम आउँछ जुन ठाउँको लागि म बनाएको हुन्छु होइन। त्यही कारण कमर्सियल सिनेमा बनाएको हो यो, कमर्सियल पर्सपेक्टिभमै बनाएको र यसलाई टक्क अमिलो चट्ट पिरो पानीपुरी नै बनायो।
ओके, समग्रमा भन्नुपर्दा सुनकेसरी एकदम मसालेदार फिल्म बनाएको छ। बच्चादेखि युवादेखि, बच्चाले ओ my God, बच्चाहरू कृपया तपाईँहरू जाँदै हुनुहुन्छ भने
बच्चा होइन, हामी 16 प्लस भन्छौँ बच्चाहरूले चाहिँ, किनभने उहाँहरू ट्रेलर मैले सुनेको हाम्रो सिनेमाको ट्रेलर आउँदा नै धेरै बच्चाहरू तर्सिनु भयो अरे अस्ति नै अरू सिनेमाहरूको बेलामा होइन भनेर। सो हामी सकेसम्म बच्चाहरूलाई चाहिँ अलिकति नलिएर आउनुहोस् नै भन्छौँ, अनलेस 16। अब हामीले सेन्सर गरेको छैनौँ, सेन्सरमा पनि हामीले सायद पिजी नै पाउँछ जस्तो लाग्छ मलाई, पेरेन्ट्स गाइडेन्स नै होइन।
ओके, बच्चाहरू आउन चाहनुभयो भने अभिभावकको साथमा आउनु पर्यो।
अभिभावकको साथमा चाहिँ आउनु हुँदा हुन्छ, तर पनि सानो बच्चाहरूलाई चाहिँ लिएर नआउनुहोस्।
ओके, ठिक छ। सुनकेसरीको चर्चा परिचर्चा भइ नै रहेको छ। अब चाहिँ हामी केही रमाइलो छमा छौँ, रमाइला छुट्टा मिठा चुट्किला जस्ता कुराकानी गरौँ।
कुराहरू गर्छौँ है।
तपाईँहरूको सहकार्य आधा लभबाट सुरु भयो है, होइन? आधा लभबाट सहकार्य,
हो, सहकार्य चाहिँ हो। त्योभन्दा अगाडि हामीले एउटा सर्ट फिल्ममा काम गरेका थियौँ रोशन हमालजीको सिल्भर ब्याङ्गल्स भन्ने।
त्यसबाट तपाईँ अवार्ड पनि पाउनुभयो, congratulations.
पाएँ हजुर, thank you thank you. त्यसमा हामीले फर्स्ट काम गऱ्यौँ अनि त्यही कामपछि चाहिँ आधा लभमा सहकार्य भयो।
फिल्म बनाउनु भयो आधा लभ, तर बजारमा के चर्चा चल्यो भने पुरै लभको चर्चा चल्यो तपाईँहरू दुईजनाको। के थियो खासमा त्यो चर्चा परिचर्चा?
उहाँबाट प्लिज, उहाँबाट सुरु गरौँ, उहाँबाट सुरु गरौँ त्यो।
अब सिनेमा इन्डस्ट्रीमा आएको लगभग 8-9 वर्ष भयो। अहिलेसम्म त्यस्तो उटपटाङ केही मसलादार केही सुनिएन।
अनि अब आएर त्यस्तो सुन्न थाल्यो भनेपछि मान्छेले मेरो विषयमा अलिअलि चासो राख्न थालेछ भन्ने कुरा बुझियो, या मैले खेलिरहेको सिनेमाको जिज्ञासा हुँदो रहेछ, मेरो बारेमा कुरा हुँदो रहेछ, मान्छेले मलाई
फिल्म सँगसँगै तपाईँहरू व्यक्तिको बारेमा पनि चासो भयो।
चासो हुँदो रहेछ, म पनि कता न कता यो के अरे चलिरहेको भिडहरूमा एक्जिस्टिङ एक्टरको रूपमा रहेछु भन्ने कुरा चाहिँ म त्यही यो गसिपलाई चाहिँ त्यही हिसाबले लिन्छु।
यो गसिप हो अथवा समाचार नै हो, सत्य खबर हो?
यो सत्य कसरी भयो?
असत्य कसरी भयो? किनभने चर्चा परिचर्चा भइरहेछ, इभन कतिपय ठाउँमा
असत्य कसरी भएन भन्दाखेरि, असत्य कसरी भएन भन्दाखेरि मैले भनिनँ, मैले गरेको सिनेमा रिलिज हुँदाखेरि या मेरो बारेमा कुरा हुँदाखेरि केही न केही त चाहियो नि, होइन? सायद न्युजलाई पनि अर्पण थापा मात्र भनेर पुग्दैन होला नि त,
ऋचा शर्मा चाहियो होइन?
रिचा शर्मा चाहियो होला, कुनिके शर्मा चाहियो होला, यो चाहियो होला, त्यो चाहियो होला, होइन? अनि अब भोलि म अर्कोसँग काम गर्छु त्यसो पनि चाहियो होला, भनेपछि त्यो मर्ज हुँदै आउँछ। त्यो भनेको त I think मलाई चाहिँ यो के अरे के लाग्छ भन्दाखेरि ल है केटातिर पनि टाइम आएछ, त पनि अहिले एकछिन मान्छेले कुरा गर्न थालेछ, पपुलर हुन थालेछ जस्तो लाग्छ, which is good होइन भाइ?
म त अब के भन्छु भन्दाखेरि अब यो म त युज टु भइसकेँ नाम जोडिनुमा होइन, एकदमै एकदमै नाम जोडिन्छ होइन।
के भन्नुहुन्छ यो कुरालाई? धेरैजनासँग जोडिन्छ,
सो जोडिन्छ, तोडिन्छ, फेरि बिर्सिन्छ, फेरि सम्झिन्छ हुन्छ नि, त्यो त एउटा प्रोसेस जस्तो के। अनि सो त्यो कारणले गर्दाखेरि जुन कुरा हो त्यसलाई चाहिँ स्वीकार गर्नलाई खासै गाह्रो नपर्ला होइन, र मान्नु पनि हुँदैन गाह्रो जस्तो लाग्छ मलाई होइन। तर तपाईँको अफकोर्स र म पब्लिक फिगर हो होइन, र इन अ वे अब सेलिब्रिटी भन्नुहुन्छ तपाईँहरूले नै होइन। सो अफकोर्स मेरो लाइफको बारेमा धेरैलाई चासो हुन्छ, धेरै कुरा थाहा पाउने इच्छा पनि हुन्छ, उत्सुक पनि हुन्छ होइन। अर्पणसँगको मेरो सहकार्य, हाम्रो क्रिएटिभ बन्डिङ हुन्छ नि, हाम्रो जुन टुगेदरनेस छ होइन, त्यो त छ नै डेफिनेटली, तपाईँहरूले देखि नै रहनु भएको छ। हामी प्रायः सधैँ सँगै नै हुन्छौँ होइन, र दुईवटा काम गरिसक्यौँ र लगभग अर्को सिनेमा पनि गर्ने तयारीमै छौँ होइन। सो त्यो कारणले गर्दाखेरि त्यो एउटा एक किसिमको जब तपाईँको जतिखेर पनि सँगै देख्ने त्यो हुने हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँको मान्छेहरूबाट हरेक किसिमको के भन्छ गेसेसहरू आउन थाल्छ होइन, यस्तो हो कि एक्विजिसन्सहरू यस्तो हो, किनभने हामी पब्लिक फिगर हो, मैले भनिहालेँ धेरै इन्ट्रेस्ट हुन्छ कि किन त, किन सधैँ सँगै भन्ने त्यो चाहिँ हुन्छ होइन। र धेरैजनामा छ धेरै क्वेसन चाहिँ लगभग हरेक इन्टरभ्यूमा हामीले एन्सर दिएको कुरा हो होइन। तर त्यसलाई चाहिँ हामी धेरै हावा दिएर हुन्छ नि, यसलाई एकदम ठुलो न्युज बनाएर, जब न्युज बनाउने कुरा हुन्छ हामी डेफिनेटली न्युजै दिन्छौँ कि होइन।
सम्भावना के छ दुईजना बिचको न्युज बनेर आउने कुरा?
र यो गसिपकै सम्भावना धेरै देख्छु मैले चाहिँ यसलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो जब न्युज बनाउने बेला हुन्छ कुनै पनि कुराको होइन, खुलेर म आफै भन्छु होला कि हुन्छ नि, किनभने खासै मैले लुकाएको छु जस्तो लाग्दैन मेरो धेरै कुराहरू, तपाईँहरू त्यसमा अग्री नै गर्नुहुन्छ होला उत्सवले।
जे छ तपाईँ एकदम ड्याङ्ग भन्नुहुन्छ, त्यसले कहिलेकाहीँ अब त्यतिकै
म एकदम ड्याङ्ग भन्छु होइन, चाहे नेगेटिभ पनि आउँछ होइन, तर मलाई लाग्छ भन्नै पर्ने कुरा चाहिँ भनि नै दिनुपर्छ कि होइन। सो त्यो म चाहिँ त्यस्तो कुरामा बिलिभ गर्ने मान्छे
अहिले अर्पण थापासँग ऋचा शर्मा रिलेसनसिपमा छुन् भन्ने व्यक्तिहरूलाई तपाईँको जवाफ के हुन्छ?
छैन, रिलेसनसिपमा छैन, त्यही हो मेरो जवाब।
अर्को अब अफेयरको कुरा त भइहाल्यो, तर यस्तो कुरा पनि सुनिन्छ कि ऋचा शर्मा र अर्पण थापा त बिहे नै गरेन लागिरहेछन् भन्ने खालको खबरहरू पनि आउँछन्।
तपाईँहरूलाई थाहा छैन बहुविवाह कानुनी रूपमा यहाँ चल्दैन भन्ने?
यस्तो हो के। अनि अब यत्रो अब एक्टर चिनिरहेको मानिरहेको होइन, अनि सँगसँगै अब म पनि अब के अरे यही सिनेमा फिल्डमा काम गरिरहेको, अनि सँगै हिँडेको देख्दाखेरि मान्छेले त्यति पनि भनेन भने त के मजा आयो त नि, भन्नु परेन,
ओ उहाँ त मजा लिनु हुँदो रहेछ, मलाई थाहा थिएन
अनि भन्नु परेन, कुरा हुनु परेन, नत्र त हराइहाल्यो नि।
होइन।
सत्य असत्य आफ्नो ठाउँमा छ, तर तपाईँ
तर र्युमर म अब यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, मैले पहिलोचोटि सुने यो कुरा चाहिँ होइन। सो मलाई अब त्यस्तै तपाईँले आफूले आफ्नो बारेमा सुन्नुभएको सबैभन्दा हाँसउठ्दो र्युमर भन्यो भने म यही भन्छु, म अर्पणजीसँग बिहा गर्दैछु रे भनेर
के हो, तपाईँ बिहे गर्दै हुनुहुन्छ भन्नुहोस्।
होइन। त्यही त मैले र्युमर मैले भने र्युमर हो मैले भने त। सो र्युमरलाई र्युमरकै रूपमा राखौँ, त्यसलाई इन्जोय गर्न दिउँ जसले इन्जोय गर्दै हुनुहुन्छ होइन। सो ठिकै छ, मैले भने नि यदि कुनै कुरा भन्नुपर्ने छ भने म डेफिनेटली मिडियाको थ्रु नै भन्ने छु कि केही हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन।
गुपचुप केही पनि हुँदैन, त्यस्तो गुपचुप केही भएको छ कि छैन?
मेरो लाइफमा केही भएको पनि छैन, मेरो लाइफ त खुला किताब जस्तै छ, तपाईँहरूलाई थाहा छ सबै कुरा होइन। सो म त्यसरी स्पेसली रिलेसनसिपको कुरा त लुकाउनु पर्ने, म त हात समातेर हिँड्ने मान्छे हो।
होइन। सो मलाई त त्यस्तो कुरा लुकाउनुपर्छ जस्तो लाग्दैन,
अघि तपाईँले बहुविवाहको कुरा गर्नुभयो, तपाईँको बहुविवाह कि ए विवाहित हो उहाँ?
किन उहाँ त विवाहित हो नि त, होइन त? अनि तपाईँहरू कहाँ बिहाको चर्चा गरेर?
छोराको बाउ हो म,
छोरा पनि छ।
6 वर्षको छोरा छ,
भनेपछि यो सम्भावना त एकदम 99% नहुने सम्भावना देखियो।
Breaking news audience, breaking news.
99.9।
5ले काम गर्छ कि कहिलेकाहीँ
1% किन छोडिदियो भन न, 1% किन छोडिदिउँ भन न।
माया प्रेममा यस्तो पनि हुन्छ कि
होइन अलिक यसो गसिपलाई ठाउँ पनि दिनु पऱ्यो कि।
हामीलाई चाहिए पनि रहेछ अहिले, ठिक छ।
अनि नत्र ऊ र म इन्टरभ्यूमा जाँदाखेरि के अरे सबैभन्दा इन्टरभ्यूको मान्छेले सबैभन्दा पहिला र इन्ट्रेस्टिङ उसलाई पनि मजा आउने क्वेसन नै यही हो।
के क्वेसन सोध्ने?
I think माया प्रेम र विवाह बाहेक त मजा आउने कुराहरू केही पनि हो जस्तो मलाई लाग्दैन है।
धेरै ठुलो इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा चाहिँ हो त्यो, एकदमै महत्त्वपूर्ण कुरा हो र कुरा गर्दा मजा पनि आउँछ, त्यो त हो।
I think मलाई दर्शकहरू अथवा फिल्मकर्मीमा एउटा के भान परे हुनसक्छ भने तपाईँहरू होम प्रडक्सनबाट पनि जोइन्टली काम गरिरहनु भएको छ, अनि होम प्रडक्सन बाहिरको फिल्ममा पनि पछिल्लो समय ब्याक टु ब्याक सँगै देखिनु भएको छ।
हो, दुईटा सिनेमामा सँगै गरेको, दुईटा सिनेमामा यस्तो हुन्छ होइन, भ्रम होइन, यस्तो हुन्छ जस्तो जब हामी क्लोज हुन्छौँ साथी, हामी अफकोर्स एकअर्कालाई रेकमेन्डेसन गर्छौँ डेफिनेटली।
I think त्यो खालको भ्रम परेको हो कि
सिनेमामा अर्पणजीसँग कुरा गरौँ न त, या उसले पनि हुन्छ, त्यो म खुलेर भनिदिन्छु, त्यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। र हामीले एकअर्कालाई रेकमेन्ड गर्दा कुनै एकदम एक्टिङै नआउने, अनुहारै नपरेको मान्छेलाई गरेको होइन, एउटा आफूलाई इस्टाब्लिस गरिसकेको मान्छेलाई गरेको हो, जसलाई लिँदा प्रड्युसर्सलाई पनि गाह्रो नहोस् भोलि होइन। सो कतिवटा सिनेमामा हुन्छ जब मलाई कथा सुनाउनुहुन्छ, कथा सुन्दा रिचाजी सोध्नुहुन्छ मेकर्सहरूले पनि, जब सोध्नुहुन्छ तब चाहिँ तपाईँलाई लाग्छ यसमा को हुन्छ भन्दाखेरि फर्स्टमा मेरो दिमागमा अफकोर्स अर्पणजी आउनुहुन्छ, सायद उहाँको दिमागमा पनि म आउँछु, त्यो एकदम नर्मल कुरा हो जस्तो लाग्छ मलाई।
पछिल्लो समय एकदम युवा स्टारहरू पनि छन्, इस्टाब्लिस एक्टरहरू पनि छन्, उहाँलाई अलिकति मच्योर एक्टरमै राखौँ दारी फुलेको हिसाबले। एक्टिङ वाइज त you're very perfect, म पनि एकदम फ्यान हुँ तपाईँको होइन। तर पछिल्लो समयको युवा पुस्ता अथवा इस्टाब्लिस तपाईँसँगै आएको एक्टरहरूलाई रेकमेन्ड नगरेर किन तपाईँ अर्पण थापाको रेकमेन्ड गर्नुहुन्छ?
होइन होइन, उहाँलाई सुट हुने क्यारेक्टरमा
बुढो मान्छेलाई रेकमेन्ड गर्नुहुन्छ।
होइन, किनभने रेकमेन्डको कुरा होइन कि जस्तो सुट हुने क्यारेक्टर, जस्तो एकदम भिलेन क्यारेक्टर छ भने म जहिले पनि उहाँलाई सम्झिन्छु, उहाँले एकदम खतरा गर्नुहुन्छ, हामीले मुखौटा धन्दा सबैमा देखेकै हौँ होइन। अनि यदि कुनै त्यस्तो क्यारेक्टर छ उहाँलाई सुहाउँदो या कमेडी, हामीले आइतेमा उहाँलाई एकदमै रुचाएका हौँ होइन। सो त्यो कारणले गर्दाखेरि त्यस्तोमा कुरा चल्दाखेरि चाहिँ I think अर्पण हुन्छ होला भनेर भन्छु, किनभने कम्फर्ट पनि छ, काम गर्न पनि सजिलो होइन। सो why not भनेर भन्ने लाग्छ मलाई। त्यसमा कुनै छुपाएर होइन मैले भनेको भनेर म भन्दिनँ, हो कति ठाउँमा भनेको छ होइन,
अनेस्ट कुरा चाहिँ के छ भन्दाखेरि उहाँले कति ठाउँमा मलाई रेकमेन्ड गर्नुभयो होला, मैले कति ठाउँमा उहाँलाई रेकमेन्ड पनि गरेँ होला।
गरेछ।
तर कस्तो भन्दाखेरि उहाँले रेकमेन्ड गरेको ठाउँमा के संयोगवश म पनि खेल्न पुगेको छैन, मैले रेकमेन्ड गरेको ठाउँमा के संयोगवश उहाँले पनि खेल्न पुगेको छैन।
हामी दुवैजनालाई साँच्ची नै अफर आउँदा मात्र हामीले खेलेका छौँ कि फिल्म चाहिँ। जस्तै तपाईँको अब हाम्रो आउने सिनेमा भनेको चक्कर एउटा र फेरि फेरि एउटा, दुईवटा चाहिँ हामी सँगै गरेको सिनेमा भयो होइन। त्यो दुइटै सिनेमामा जस्तै रबिनजीले हामीलाई, आचार्यले हामीलाई गर्दाखेरि पनि रिचाजी र अर्पणजी भनेरै गर्नुभयो होइन। र फेरि फेरिमा पुरन थापाजीले पनि मलाई र उहाँलाई नै आएर सिधै अफर गर्नुभयो, कसैको रेकमेन्डेसन उहाँलाई लिएपछि रिचालाई ल्याऊ या त्यस्तो होइन।
अहिलेसम्म भनेपछि कसै मेकरले सुनेनन् तपाईँहरूको रेकमेन्डेसन?
एकदमै सुनेनन्, एकदम सुनेनन् अहिलेसम्म चाहिँ।
एकछिनमा कफी खाउँ, पानी खाउँ तपाईँ पनि।
हजुर,
स्याड बट ट्रु भनेको त्यसलाई भन्छ।
तर अब समाचार मैले पनि पढेको थिएँ, तपाईँहरू दुईजना काम गर्दाखेरि चाहिँ प्याकेजमै काम गर्नुहुन्छ अरे भन्ने पनि।
प्याकेज भन्ने छैन, त्यस्तो प्याकेज भन्ने छैन। यो त
हामी दुईजना मिलाएर लगभग अहिले 60 लाखको प्याकेज पुगेको छ
60 फिल्मकै हो कि दुईजनाको मात्रै?
फिल्मकै। दुईजना जे जे जसरी हिसाबले लिए पनि प्याकेजमा आयो।
फिल्मको त टु चिप भयो नि।
60 लाखमा त हिजो फिल्मै बन्दैन नि, भनेपछि कम पर्ने रहेछ तपाईँहरू खेलेपछि।
त्यही त होइन,
फिल्म बनाउनेको कुरामा गरेको छैन, फिल्म त आफै बनाइहाल्छ नि, खेल्नेको कुरामा गरेको क्या।
60 लाख
60 लाखको प्याकेज छ।
बा, अब न्युजको हेडलाइन यही हुन्छ, रिचा र अर्पणको प्याकेज 60 लाखको।
हामी सोचेको मात्रै होला, तपाईँले लिनु चाहिँ भएको छैन अहिलेसम्म।
होइन, यस्तो छ तपाईँको, मैले तपाईँलाई थाहा, मलाई थाहा छ तपाईँले यो
त्यही किन चाहिँ रेकमेन्डेसन चलेन त? त्यही हो कारण, डिमान्ड धेरै धेरै हो र भने
डिमान्ड धेरै भयो, अति नै धेरै भयो,
अति नै अपाच्य भयो।
कसरी कसरी कसरी
अपाच्य भयो, त असह्य भयो। 60 लाख तपाईँहरू दुईजनालाई किन तिर्ने? के छ तपाईँहरूमा त्यस्तो भन्नुहोस् त, होइन?
हो के हो भन्नुहोस्, जनता जान्न चाहन्छ छ नि।
त्यही हो, त्यही भने मैले, त्यही भने।
तपाईँले आफै बोलिदिनु भयो क्या, उहाँले जवाब दिन खोजेको के छ तपाईँहरूमा, के तपाईँहरू दुईजनाले लिने त? Thank you very much उत्सव, हामीलाई सजिलो गराइदिएको।
दुईजना एकदम जोडी राम्रो देखाएको छ, किनभने फाइन एक्टर हो तपाईँहरू दुईजना।
तर म एउटा कुरा होइन, तर म के भन्छु भन्दाखेरि त्यो प्याकेजको कुरा जुन छ, अब त्यही हो, 3-4वटा सिनेमा सँगै गऱ्यो भनेर प्याकेजका कुराहरू आए होइन। तर त्यस्तो प्याकेज, उहाँ एकदम फ्रिलान्सर एक्टर हो, म पनि एकदम इन्डिभिजुअली फ्रिलान्स काम गर्ने मान्छे हो होइन।
रेटै छैन भनेपछि
त्यस्तो होइन, रेट्स त छ, राम्रै छ होइन, तर त्यस्तो प्याकेजमा अर्पण खेल्यो भने रिचा फ्री, रिचा खेल्यो भने अर्पण फ्री भन्ने प्याकेज त होइन है।
त्यस्तो अरू बजारमा कसैले गरेर होला नि र?
I don't know, खै अब तपाईँहरूले नै गसिप्सहरू ल्याउनुहुन्छ, मिडियामा सुन्न पाइन्छ हुन्छ नि, तर मलाई लाग्छ कसैले नै गर्दैन। सबैजनाको आफ्नो डिग्निटी हुन्छ एउटा के, त्यो डिग्निटीलाई चाहिँ। अनि फेरि हामी भर्खरै हिजो आएको मान्छे होइनौँ, धेरै वर्ष इन्डस्ट्रीमा बसिसक्यौँ, 7-8 वर्ष धेरै सिनेमामा काम गऱ्यौँ, एक्सपिरियन्स लिइसक्यौँ होइन। त्यस्तो बच्चा काम चाहिँ हामीबाट हुँदैन त्यस्तो लाग्छ।
मच्योर भइसक्नु भयो, जे हुन्छ एकदम मच्योर लेभलको काम हुन्छ।
एकदमै मेच्योर, हजुर, मेच्योर
तपाईँ अब एकदम म्यारिड मान्छे, 6 वर्षको छोराको बाउ होइन, यो एकजना हिरोइनसँग नाम जोडेर आउँदा पक्कै पनि घरमा हिजो आज युट्युब, फेसबुक, सामाजिक अनलाइन टेलिभिजन, पत्र पत्रिका सबैजना हेर्नुहुन्छ, पढ्नुहुन्छ होइन?
सबैबाट थाहा हुन्छ, उहाँको मात्र होइन मेरो घरमा पनि थाहा हुन्छ।
यो रिलेसनसिपको कुरा आउँदाखेरि घरमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
घरको मान्छेले बल्ल मेरो छोरा हिरो भएछ भन्नुहुन्छ। अब केही त आउनु थाल्यो, बल्ल छोरा हिरो भएछ, बल्ल मान्छेले चिन्न थाल्यो होइन, बल्ल अब केही गर्नु ल यस्तो कार्यक्रमहरू जारी राख्नु, आफूलाई चिनाउनु पर्यो, मार्केटमा आउनु पर्यो,
नत्र एकदम अन्डररेटेड एक्टरमा लिन्छ नि त उहाँलाई,
कार्यक्रमहरू जारी राख्नु it means
भनेको जस्तो हिरोइनहरूसँग नाम आइराखोस्
आइराख्नु पर्यो। अब बल्ल एउटा मात्रै आयो, अब अरूको नयाँसँग खेल, अरू अरूसँग यसो इन्टिमेसी भनेको मतलब यसो मार्केटमा
अर्को हिरोइन कोसँग
लसपस बडा।
हिँड, बोल, कफी खान जा होइन, यस न त अनि उहाँले के भन्नु, न त तँ त तिमीलाई तँ त हराउँछस् होइन।
कफी नखानु हुँदो रहेछ? भनेपछि भर्खर बेला सुरु भएको जस्तो भइरहेछ तपाईँलाई।
भर्खर बेला अब ठाकठिक अलिअलि एक्टिङ गरिहाल्छ, अनि दुई चारवटा फिल्म अलिअलि गरिहाल्छ होइन। अनि अब अहिलेको भिडमा त यत्रो यत्रो अब अहिले त एकदमै कम्पिटेटिभ भइसकेको छ। म आफूलाई पनि 2010बाट सुरु गरेँ भने अहिले पनि म आफूलाई भर्खरै हिजो मात्रै सिनेमा इन्डस्ट्रीमा पाइला पाइला टेकेको जस्तो फिल हुन्छ। किन भन्दाखेरि त्यति नै त्यही रफ्तारमा कुदि नै रहेको छु म पनि। र त्यही कारणले गर्दाखेरि अब यो त्यो घरको एडभाइस राम्रो पनि हो जस्तो लाग्छ मलाई।
घरको रियल हिरोइनले चाहिँ के भन्नुहुन्छ, झगडा परेको छ कि छैन रिचाजीको कारण?
होइन, यस्तो छ, पहिलो कुरो त झगडा पर्ने कारणै पाउँदिनँ म।
होइन, मलाई त कोही त्यति श्रीमती त्यति धेरै ज्ञानी पनि हुँदैनन् होला कि खुलम खुला इन्टरभ्यूमा अथवा समाचारमा ऋचा शर्माको नाम जोडेर आउँदाखेरि तपाईँको जीवनसङ्गिनी त्यति
श्रीमती यति बेकुफ पनि हुँदैन कि सुन्ने बित्तिकै झगडा गरिहाल्ने। कति श्रीमती बुझ्ने पनि हुन्छन् होइन, कतिले एनालाइज पनि गर्न सक्छन् कुराहरू होइन, कतिले दिमाग पनि चलाउन सक्छ।
Point to be noted.
प्लान अनुसार भइरहेको रहेछ सब कुरा यो होइन?
सुन कसरी चलोस् भन्ने कुरा गरौँला अरे कि होइन होइन त्यस्तो केही होइन।
तपाईँको चाहिँ घरमा के छ,
I think यस्तो छ, of course in a way effect त पर्छ होइन, यस्तो कुराहरू बाहिर आउँदाखेरि के हो त भन्ने सबैलाई हुन्छ एक किसिमको होइन, जिज्ञासा हुन्छ होइन, के हो भन्ने जान्न मन लाग्छ होइन, बाहिर मात्र होइन घरमै भित्र पनि। तर अब मेरो परिवारमा त अर्पणलाई यस्तो मजाले चिन्नुहुन्छ, मेरो आमालेदेखि लिएर मेरो दिजूहरू सबैजना।
के भन्नुहुन्छ मम्मीले, के भन्नुहुन्छ?
होइन मम्मीले त के पनि भनौँ न हुन्छ नि, उहाँ कतिचोटि मेरो घर आउनु भएको छ होइन, मजाले मेरो फ्यामिलीसँग राम्रो रिलेसनसिपमा हुनुहुन्छ हुन्छ नि, एकदमै
अर्पण रिचाको घर धाउन थाले, यो पनि हेडलाइन हुन सक्छ।
हुनसक्छ होइन। अनि हामी त नजिकै पनि नेबर
अर्पण रिचाको घर धाउन थाले होइन, अर्पण रिचाको घरमा धाउन थाले।
अनि होइन यस्तो वाहियात कुरा, my God.
गेटसम्मै पुगेका हुन्।
Anyway, so त्यसो हो। सो हाम्रो घरको तर्फबाट मेरो घरमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँ आउनुहुन्छ होइन, मेरो फ्यामिलीसँग राम्रो रिलेसनमा हुनुहुन्छ। मैले पनि उहाँको आमालाई, उहाँको फ्यामिलीलाई भेटेको छु होइन, एकदम।
वाइफलाई भेट्नु भएको छ?
मैले उहाँको वाइफलाई चाहिँ अहिलेसम्म भेट्न पाएको छैन है, किन उहाँ दार्जिलिङ बस्नुहुन्थ्यो, अहिले उहाँ यहाँ हुनुहुन्छ। उहाँको छोरा चाहिँ भेटेको छु मैले, उहाँ एकचोटि चाहिँ मैले भेटेको छु उहाँलाई, बाबुलाई। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सुमधुर खालको रिलेसन छ। त्यस्तो मेरो घरमा कुनै किसिमको डाउट छैन उहाँलाई लिएर हुन्छ नि, एउटा हामी सँगै काम गर्छौँ, त्यही भएर सपोर्ट नै छ आजको डेटसम्म चाहिँ होइन। सो किनभने मेरो आमा, मेरो फ्यामिली एकदम लिबरल हुनुहुन्छ यो कुरामा हुन्छ नि। सो काम गर्दा नाम आउँछ भन्ने कुरा उहाँहरूलाई थाहा छ होइन। सो त्यो कारणले गर्दाखेरि यो कुरालाई धेरै मलाई आफै उल्टै उहाँहरूले भन्नुहुन्छ कि यस्तो कुरालाई लिएर तिमी दिमागमा टेन्सन नलेऊ है भनेर भन्नुहुन्छ कि, र म लिँदा पनि लिँदिनँ अनेस्टली।
जस्तो बजारमा आउने चर्चा परिचर्चा आफ्नो ठाउँमा छ, तर विशेष गरी कामको सहकार्य हुनु पर्यो, आउटपुट राम्रो हुनु पर्यो होइन?
एकदमै कोलाबोरेसन चाहिँ राम्रो हुनु पऱ्यो र त्यसको आउटपुट चाहिँ
यो सहकार्य सुनकेशर रिलिज पछि पनि रहिरहोस् भन्ने हाम्रो शुभकामना छ।
एकदमै हुन्छ।
तर तपाईँ जतिवटा फिल्ममा गर्नुहुन्छ त्यही फिल्मको एक्टर अथवा डिरेक्टरसँग नाम जोडेर आइरहेको हुन्छ, के हो खासमा यो?
होइन, जुन कुरा हो मैले भनेकै छु, हो मैले भनेँ त होइन। अनि फेरि नाम जोड्नमा मजा आउँछ मिडियालाई होइन, सो ठिक छ लिनुहोस्।
तपाईँलाई कतिको मजा आउँछ?
मलाई अब यदि हो भने त मजा आउँछ मलाई पनि होइन, होइन भने चाहिँ आउँदैन। तर अब कस्तो भइसक्यो, मैले भने नि यत्रो इयर्स अफ मेरो एक्सपिरियन्सले मलाई के भने, तपाईँले भने जस्तै अघि उत्सवले भने जस्तै म मच्योर भइसकेँ होइन। सो जुन कुराले मलाई एकदमै इफेक्ट गर्छ फिजिकली मेन्टली नै म त्यो कुरालाई चाहिँ हावा दिन्छु। जुन कुराले मलाई इफेक्ट गर्दैन, ठिक छ, आज आएको न्युज भोलि खास रहँदा पनि रहँदैन, मान्छेले बिर्सिन्छन्। आजकल तपाईँलाई थाहा छ सोसियल मिडिया कस्तो भइसकेको छ होइन। सो त्यो कारणले गर्दा आज ए it is my day, आज सबैले मेरो बारेमा लेखिरहेको छन् जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यो कारणले गर्दा धेरै खास हावा चाहिँ म दिन्न।
Okay, thank you so much. Sunkesari सफलताको शुभकामना, एकदमै राम्रो होला र एकदम तर्साउँछ भन्ने मेरो पनि प्रतीक्षा छ।
Thank you.
तपाईँले भन्नुभयो प्रिमियर हुन्छ भनेर झन् एक्साइटेड भएँ म, होइन?
Sure, राति यहाँलाई देखाउनेछ हामी एकदम मध्यरातमा होइन।
रातमा सुनकेशरी। ओके, ठिकै छ। अन्त्यमा के भन्नुहुन्छ फिल्मलाई जोडेर? धेरै माया प्रेमका कुरा भए, रिलेसनसिपका कुरा भए सुरुमा, होइन?
रमाइलो भयो, एकदम राम्रो भयो आज यो कुरा गरेर, मलाई खुसी लाग्यो खासमा।
माया प्रेमको कुरा, रमाइलो कुरा भइहाल्यो, अब आफ्नो ठाउँमा छँदैछ। तपाईँको रमाइलो टेलिभिजन च्यानल जस्तै, .com जस्तै सुनकेशरी पनि रमाइलो छ होइन, रमाइलोमा रमाइलो छ। अनि अर्को कुरा के हो भन्दाखेरि अब लगभग जेठ 11 आइ नै सक्यो, जेठ 11मा सिनेमा रिलिज हो, जेठ 11मा सिनेमा हेर्नु जानु होला। किन भन्दाखेरि सिनेमा हामीले बनायौँ, अभियसली हामीले आफै हेर्नु बनाएको त होइन होला, अडियन्सको लागि बनाएको हो, उहाँहरूकै लागि यत्रो धेरै मिहिनेत गरे हो होइन। जसलाई उहाँहरूलाई चाहिँ यो जनर एकदम मनपर्छ, उहाँहरू उत्सुक हुनुहुन्छ होला जानलाई या सिनेमा हेर्नलाई, के भएछ कस्तो भएछ भनेर। अनि सँगसँगै जसले चाहिँ हरर फिल्म सिनेमा त्यति मन पराउनुहुन्न, उहाँहरूले पनि एकपल्ट गएर ट्राई गर्नुहोस्। नेपाली हरर सिनेमा अरू देशमा बनेको हरर सिनेमाहरू भन्दाखेरि फरक हुन्छ अभियसली, र यसमा धेरैवटा कुरा छन् जुन पाटो चाहिँ तपाईँहरूलाई मन पर्न सक्छ।
अन्त्यमा के भन्नुहुन्छ?
म त अब के भन्छु भन्दाखेरि अब I think हामीले ठुलो रिस्क लिएका छौँ सुनकेशरी बनाएर, यहाँहरूलाई पनि थाहा नै छ होइन, किनभने हाम्रो इन्डस्ट्रीमा फ्लोरिस जनर भनेको ड्रामा, लभ स्टोरी, कमेडी हो होइन। हरर भनेको कहिलेकाहीँ फाटाफुट्टा आउँछ र अहिलेसम्मको एक्सपेरिमेन्टमा खासै सक्सेस हुन सकेको छैन होइन। र हामीले सुनकेशरी बनाएका छौँ, त्यो पनि अब तपाईँको अलि बजेट पनि अलि हाई छ होइन, त्यही पनि हामीले बनायौँ, एउटा रिस्क लिएर कन्ट्रिब्युट गऱ्यौँ भनौँ न, नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा इँटा थप्यौँ, एउटा आफ्नै वान अफ इट्स काइन्डै भन्छु म सुनकेशरीलाई होइन। सो त्यो कारणले गर्दाखेरि तपाईँको यदि सुनकेशरी चल्यो भने त धेरै नै हरर फिल्मसहरू आउलान्, चलेन भने वर्षौँ कुर्नुपर्छ फेरि अर्को हरर आउनलाई, त्यो त त्यो सत्य कुरा हो त्यो होइन। अनि सो मलाई कस्तो लाग्छ भने यदि हामी इन्डस्ट्री एज अ इन्डस्ट्री grow गर्ने हो भने चाहिँ हरेक खालको जनरको सिनेमा चाहिँ फ्लोरिस गर्नुपर्छ हरेक जनरमा होइन, चाहे त्यो एक्सन होस्, तपाईँको साइको थ्रिलर होस्, चाहे लभ, कमेडी सबै। सो त्यो कारणले गर्दाखेरि सुनकेशरी किन हेर्नुपर्छ भनेर मलाई सोध्नुहुन्छ सबैजनाले होइन। अब उसले हिजो भने जस्तै हेर्नको लागि बनाएको त्यही भएर हेर्नुपर्छ होइन, तर त्योभन्दा पनि यदि यहाँले भनौँ न जहिले पनि इन्टरनेसनल हरर फिल्मको कुरा गर्छौँ हामी होइन, लाइक इङ्ग्लिस फिल्मको हरर फिल्मले कति कमर्सियली सक्सेस भएर गएको छ यहाँबाट होइन, नेपालबाटै हेर्नुहुन्छ भने त्योभन्दा कुनै कम चाहिँ हामीले बनाएका छैनौँ सुनकेशरी। क्वालिटीमा कम्प्रोमाइज छैन, पर्फर्मेन्समा छैन, मेकअपमा छैन, स्टन्ट्समा छैन होइन, हरेक कुरामा चाहिँ हामीले भनौँ न ए प्लसै काम गरेको छौँ जस्तो लाग्छ। त्यसको रिजल्ट त हामीलाई ए प्लस हुन्छ कि बी प्लस हुन्छ कि सी प्लस पर्सि 11 गतिदेखि आइ नै हाल्छ होइन। तर एकदमै थ्रिलिङ एक्सपिरियन्स हुन्छ यहाँहरूलाई नेपाली हरर हेर्नको लागि, त्यो कारणले पनि हेर्नुहोस् एकचोटि जस्तो लाग्छ। सो जेठ 11 गते हामी चाहिँ म उत्सवलाई लिएर थिएटर्समा आउनेछु यहाँहरूको रिभ्यू लिनको लागि। सो एकदम सरप्राइज दिनेछौँ यहाँहरूलाई। होपफुली सुनकेशरीको ट्रेलर एकचोटि हेर्नुहोस् यदि हेर्नु भएको छैन भने, र ट्रेलरले अलिकति पनि यहाँहरूलाई अट्र्याक्ट गर्छ भने चाहिँ डेफिनेटली थिएटरसम्म जानुहोस्, हेरिदिनुहोस् र support Nepali cinema. Thank you.
आशा गरौँ ए+ नै रिजल्ट आउँछ भनेर। यसको लागि मेहनत एकदमै धेरै परेको छ, पोस्ट प्रडक्सनमा, प्री प्रडक्सनमा र अहिले प्रमोसनमा पनि।
पनि
thank you so much. अन्त्यमा तर्साउने हो दर्शकहरूलाई, यो मेकअप त केही पनि छैन होइन, किनभने हामीले कोहलपुरको बेलामा धेरै तृष्णाको प्रमोसन गऱ्यौँ, अब हामी सुनकेशरीको प्रमोसन गरौँ होइन?
हजुर,
केही छ त्यस्तो?
सुनकेशरीको प्रमोसनको कुरामा के अरे एउटा तर्साउने कुरा गरिहालौँ है। अघि त्यो यो हाम्रो बिच दुईजनाको बिचको कुरा लिएर धेरै गसिप भयो, घरमा के भन्नुहुन्छ भन्ने कुरा भइरहेको थियो।
ए उहाँलाई के याद आयो?
अनि त्यसमा के मेरो आमाले अर्को के कुरा पनि थप्नु भएको थियो भने अबचोटि चाहिँ यसो सँगसँगै हिँड्ने मात्रै कार्यक्रम नगर्नु, क्यामेरा स्यामेरा भएको बेलामा यसो एक पप्पी सप्पी किस पनि खाइदिएर गएर अझ बढी गसिप हुन्छ। अनि पो धेरै
कसले खाने त अब किस? कसले कसलाई खाने?
भन्नुभएको थियो,
तपाईँले खानु पऱ्यो त्यो मम्मीको त्यो चाहनालाई त, चाहनालाई त पुरै गर्नु पऱ्यो होइन?
कुरा राखिदिनु पर्यो।
यस्तो कुरा गर्नुभएको थियो। त्यही कारणले यो अलिकति सुनकेशरी डरलाग्दो डरलाग्दो कुरा थियो।
डिरेक्टर भनेको उहाँ हो कि होइन?
हो त,
लास्टमा इन्टरभ्यूको एन्ड चाहिँ यसरी हुनुपर्छ भनेर रोमान्टिक कुराबाट सुरु भयो, अब चाहिँ हामी किसबाट उ गर्दैछौँ।
म हात दिइरहेको छु, मैले कसै गर्नु भएन त?
होइन अब भन्नु बित्तिकै अब त्यसले धेरै कन्ट्रोभर्सी नगरिहाल्नु होइन।
फ्लप, म फ्लप
आमाको कुरालाई पनि मान्नु भएन।
आमाको कुरा त अब
फ्लप भयो म यस्तो हात दिएर
एक्चुली I think केही पनि फरक पर्दैन होला।
कस्तो मलाई एकदमै यो त भएन अर्पणजी।
अहिले
सुनकेसरी यस्तो गरौँ न, सुनकेसरी हिट गएपछि फेरि एउटा इन्टरभ्यू गरौँ, अनि त्यसमा चाहिँ एकदम चुम्मा चाटी गरौँला।
केही छ तपाईँको त्यो हामीले ट्रेलरमा देखेको कि तर्साउन मिल्ने खालको? अहिले उहाँलाई एकचोटि तर्काइदिनुहोस् न।
ए तर्साउन मिल्ने त अब त्यस्तो केही छैन। सुनकेसरी रानी सबैभन्दा सानी भन्ने गीतै अब त्यसको एकदम अलिकति स्क्यारी पार्ट छ त्यसको। तर अब मैले अहिले गरेर देखाउन मिल्ने त केही पनि छैन, किनभने म एकदम हररै अवतारमा हुनुपर्छ तर्साउनको लागि होइन। त्यो तर्साउने पार्टलाई चाहिँ जेठ 11 को लागि छोडौँ है।
11लाई छोडौँ।
यो नोटमा सिधाइदिनु नि त। के अरे हाम्रो राजेश दाईको एउटा डायलग खुब मन पर्थ्यो क्या, जब जब धरतीमा पाप बढ्छ तब तब जन्मन्छ सुनकेसरी सुनकेसरी सुनकेसरी।
Good one, good one.
Thank you so much. Sunkesari सफलताको शुभकामना।
Thank
जेठ 11 गते मार्क गर्नुहोला, सुनकेसरी अल नेपाल लाग्दैछ। मन परे पनि मन नपरे पनि एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला। Thank you so much.
फेसबुकमा #सुनकेसरी गरेर है।
Thank you so much. Thank you.
Thank you, thank you.
Thank you.